सर्पको दाँत र मान्छेको मनमा कति विष भरिएको छ भन्ने कुरा पत्ता लगाउन नि धेरै गाह्रो छ। माटोको भाँडा र परिवारको मूल्य के हो भन्ने कुरा नि बनाउनेवालालाई मात्र थाहा हुन्छ, तोड्नेवालालाई होइन। र मित्रहरू, सरी भन्ने शब्द पनि कस्तो अचम्मको छ है। मान्छेले भन्दा झगडा खत्तम, डाक्टरले भन्दा मान्छे खत्तम। सधैँ आफ्नो सोचलाई कन्ट्रोल गर्नुहोला, किनभने जुन भर्याङले माथि लान्छ नि त्यही भर्याङले तल पनि ल्याउँछ। यदि परिवारको मान्छे खराब र टाढाको मान्छे आफ्नो लाग्न थाल्यो भने सम्झनुहोस्, अब तपाईँको नष्ट हुने बेला आउँदैछ। मान्छेहरू आजकल आफ्नो अनुहार त खुब सजाउँछन् जसमा मान्छेको नजर रहन्छ, तर आफूभित्र रहेको जुन एउटा आत्मा छ नि त्यसलाई सजाउँदैनन् जसमा भगवानको नजर रहेको हुन्छ। त्यसैले मित्रहरू, कसैको अनुहार देखेर कसैलाई देख्दैमा छिट्टै प्रभावमा नपर्नुहोला, किनभने भनिन्छ नि मिठो कुराहरू अक्सर जहिले पनि हानि र नोक्सानी दिने मात्र हुन्छ। केवल चित्र मात्र होइन, चरित्र पनि सुन्दर हुनुपर्छ। केवल भवन मात्र होइन, भावना पनि सुन्दर हुनुपर्छ। केवल दृष्टि मात्र होइन, दृष्टिकोण पनि सुन्दर हुनुपर्छ। र मित्रहरू, एउटा गजबको कुरा भन्छु, ध्यान दिएर सुन्नु है। यदि तपाईँलाई आफ्नो ब्याङ्क ब्यालेन्स चेक गर्न मन छ भने नि एक थोपा आँसु झारेर हेर्नुहोस् त, कतिजना त्यो आँसु पुस्नलाई आउँछन्। र यो नाम भन्ने चिज जुन छ नि एक दिनमा बन्दैन, तर एक दिन अवश्य बन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ आफ्नो जीवनमा जुन अवस्थामा हुनुहुन्छ, जुन अवस्थाबाट गुज्रिरहनु भएको छ नि त्यहीँबाट सुरु गर्नुहोस्। किनकि याद गर्नुहोस्, सुरुवातको सबैभन्दा राम्रो नियम यही छ कि यसलाई हामीले जुनै पनि बेला सुरुवात गर्न सक्छौँ। जे गर्न सक्नुहुन्छ गर्नुहोस्, जति गर्न सक्नुहुन्छ गर्नुहोस्। केही भएन भने के भयो त, केही कोसिस त हुन्छ। र तबसम्म गर्नुहोस्, तबसम्म गर्नुहोस् जबसम्म तपाईँले त्यो जीवन पाउनुहुन्न जुन जीवन तपाईँले सोचिरहनु भएको छ। त्यसैले मित्रहरू, भिडियोको अन्तिममा म यति कुरा भन्न चाहन्छु, समय चलिरहन्छ, संसार अगाडि बढिरहन्छ, त्यो अनुसार आफूले आफैलाई बेला बेला अपडेट गर्नुहोला, होइन भने तपाईँ पक्कै पनि आउट अफ डेट बन्नुहुन्छ। ज्ञान जहाँबाट मिल्छ नि त्यहाँबाट लिनुहोस्, जति लिन सक्नुहुन्छ त्यो पनि लिनुहोस्। खर्च गर्नु पर्यो भने के भयो त, तपाईँको लागि त त्यो इन्भेस्टमेन्ट हो नि त, सो लिएको राम्रो। सानो सानो छोटो कर्मले नै तपाईँको ठुलो जीवनमा परिवर्तन ल्याउन सक्छ मित्रहरू। त्यसैले सानो काम गरे सानो प्रगति भो भन्दैमा कहिले पनि सानो नसोच्नु होला, त्यही नै तपाईँको सुरुवातको सफलताको सबसे ठुलो एउटा चिज रहेको हुन्छ। गर्ने मान्छेले नि जहाँबाट पनि गर्छ, जसरी पनि गर्छ। त्यसैले अल the best, हरेक दिन सकारात्मक सोच राखेर अघि बढ्नुहोस्, तपाईँलाई सफलता पक्का मिल्छ। मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोमा कमेन्ट गर्न पनि नभुल्नुहोला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।